चस्मै हरायो यार guys. Hey guys, welcome back to my new vlog. आजको मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी दिउँसो चाहिँ स्वर्गद्वारीबाट चाहिँ धारापानी आएका थियौँ। अनि दिउँसोमा चाहिँ मैले बाइक राइड हानिरहेको थिएँ र मैले भ्लग बनाउन पाएको थिइनँ। अनि बेलुकीमा चाहिँ अहिले चाहिँ दाइले राइड हान्दै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ म पछाडि बसेर चाहिँ भ्लग बनाइरहेको छु। अनि टक्क धारापानीबाट निक्लिने बेला चाहिँ बेर भयो नि त। अनि अहिले चाहिँ 7-8 बजिरहेको थियो। अनि 7-8 बजीतिर चाहिँ हामी प्युठानको लागि निस्किरहेका छौँ। अनि टक्कसँगले दिउँसो चाहिँ मैले भ्लग बनाउन पाइनँ कि, किनकि मैले चाहिँ बाइक राइड हानिरहेको थिएँ नि त दिउँसो, त्यसै हुनाले हो। अहिले चाहिँ म टक्क पछाडि बसेर भ्लग बनाइरहेको छु। के कस्तो लाग्छ हजुरहरूलाई होइन, हेरेर प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै टक्क भिडियो हेरेर इन्जोय गर्नुहोस् है त।
अगाडि छन्, म त पछाडि छ नि, कहाँ हरायो भने।
हामी चाहिँ अहिले टक्क पेट्रोल पम्पमा तेल हाल्न आएका छौँ। अब चाहिँ योभन्दा उता चाहिँ पेट्रोल पम्प छैन नि त। अनि रातिमा चाहिँ जङ्गलमा भइगयो भने चाहिँ गाह्रो हुन्छ, त्यसै कारण तेल हालेर जाँदैछौँ है त। तेल हाल्ने मान्छे चाहिँ खाना खान गएका रहेछन्। अनि टक्क झ्याउ लगाएर चाहिँ मलाई टक्क टिकटकहरू हाल्ने, इन्स्टाग्राम रिलमा हाल्ने टक्क सर्ट भिडियो चाहिँ म यहाँ बनाउँदैछु। अनि टक्क दाइले चाहिँ क्यामेरा छोपेर टक्क बवाल भिडियो बनाउँदै हुनुहुन्छ। अनि यति भिडियो बनाएर चाहिँ हामी टक्क निस्किहाल्छौँ घरतिरको लागि। तेल हालेर चाहिँ हामी निस्किसकेका छौँ। अब चाहिँ टक्क तेल हालियो। अब चाहिँ बालुवामा गएर हल्का चाट खाइन्छ। अनि त्यहाँबाट चाहिँ ननस्टप हामी चाहिँ घरको लागि निस्किन्छौँ।
एकचोटि सर। मेरो।
छोड, म जान्छु। भालुवाङ चाट खाँदै के र?
खसे कहाँ देखिन्छ त, हिँड्दै गर्नु तपाईँ, हामी आउँछौँ।
अहिले चाहिँ मेरो चस्मा चाहिँ गोजामा राखिरहेको थिएँ अनि हावाले कहाँ खसाल्दैछ कहाँ खसाल्दैछ थाहै भएन। अनि हामी चाहिँ टक्क खोज्नको लागि फर्केका छौँ, तर हामीले चाहिँ चस्मा चाहिँ भेटाउँदैनौँ। त्यसै कारणले हामी चाहिँ त्यसलाई आस मारिदिएर चाहिँ हामी चाहिँ टक्क निक्लिन्छौँ। हामी चाहिँ पेट्रोल पम्पसम्म जान्छौँ त्यहाँ, अनि त्यताबाट चाहिँ फर्केर आउँछौँ हेर्दै हेर्दै, तर भेटिन्न। के गर्नु होला, छोडिदिउँ। त्यसै कारणले अहिले चाहिँ हामी ननस्टप घरतिर लाग्छौँ है त गाइज। अहिले चाहिँ म पेट्रोल पम्पतिर जाँदैछु चस्मा खोज्नको लागि। भेटिन त भेटिँदैन होइन, त्यही पनि पेट्रोल पम्पमा गएर चाहिँ फर्किन्छौँ हामी त्यहाँसम्म गएर चाहिँ।
हजुर? खै कहाँ खस्यो?
भेट्यो नि, फुट्यो होला।
ल, अब सुस्त सुस्त फर्क्यौँ।
कहाँ खसेछ नि गोजाबाट चस्मा हेर एक्कासी।
गाडी कहाँ खस्यो, दशा लागेको खसेछ
यहाँ खस्यो कि?
हेर्न कुना हामी। भालुबाङ है त एउटा अट्ट। अब यहाँबाट 1 घन्टामा प्युठान घर।
के हो, चाट खाने अगाडि हो कि बन्द हुन्छ?
भालुबाङ है त, भालुबाङ है त, भालुबाङ। हजुर?
बन्द भइसक्यो।
कहाँ हो?
यहाँ हो।
यहाँ हो? बन्द त हुन्छ।
हामी चाहिँ अलि टक्क यहाँ चाट खानको लागि टक्क रोकिरहेका छौँ। अनि आन्टीले चाहिँ चाट बनाउँदै हुनुहुन्छ। अनि चाट चाहिँ हाम्रो आइसकेको छ। अनि टक्क हामी चाहिँ मस्त पारामा चाट खाएर चाहिँ हिँड्छौँ यहाँबाट।
यस्तो छ माहौल, यस्तो छ माहौल। होइन कि? यस्तो छ माहौल, यस्तो छ माहौल, यस्तो छ माहौल। डाँडामा फोटो खिच्ने भने होइन र। फोटोसुट हो। बोर्ड निकाल्दैछ क्या होइन? माथि आयो त। आमाहरू।
फाइनल्ली हामी चाहिँ खैरामा इन्ट्री भइसकेको छ। अनि यो चाहिँ हाम्रो खैराको पुल भयो, यो चाहिँ सबैलाई थाहा होला। अनि टक्कसँगले हामी चाहिँ अब यहाँबाट चाहिँ धेरै भने 5 मिनटभित्र घर पुग्छु। अनि टक्क मोबाइलमा पनि चार्ज छैन। अनि भिडियो चाहिँ हाम्रो यहीँसम्मको हुन्छ। भिडियो चाहिँ घरमासम्म पुऱ्याउन सकिनँ किनकि मोबाइलमा चार्ज थिएन नि त, त्यसै कारणले भिडियो चाहिँ हाम्रो यतैतिर एन्ड हुन्छ होइन गाइस। घरसम्म चाहिँ पुगेन, त्यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है त।